आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनुअघि नेपालमा विद्युतीय गाडी आयातमा ठूलो नीतिगत चलखेल भएको खुलासा भएको छ। बीवाईडी गाडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले बजेट आउनु ठिक अगाडि मात्रै करिब 1400 गाडी भन्सारबाट जाँचपास गराएको तथ्य बाहिर आएको छ। बजेटमा कर बढ्ने सूचना पहिले नै चुहाएर राज्यलाई 1 अर्बभन्दा बढी राजस्व घाटा गराइएको पाइएको छ। के हो त यो नीतिगत सेटिङको भित्री रहस्य?
जेठ 15 गते संसदमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत हुनुअघि सवारी साधन आयातकर्ताहरूमाझ एउटा छटपटी थियो।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न
तर चिनिया विद्युतीय गाडी बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइमेन्स इन्क लागि भने त्यो समय ज्याकपट साबित भयो। बजेट आउनु ठिक एक महिना अगाडि कम्पनीले अस्वाभाविक रूपमा गाडीहरू भन्सारबाट छुटाउन थाल्यो। तथ्याङ्क अनुसार बजेट आउनु अघिको जम्मा एक महिनामा साइमेक्सले 1396वटा बीवाईडी गाडीहरू भन्सार जाँचपास गरायो। यो कम्पनीको स्थापना कालदेखिकै इतिहासमा एकै महिनामा भएको सबैभन्दा उच्च आयात हो। आखिर किन गरियो त बजेटको मुखैमा यति ठूलो संख्यामा सवारी जाँचपास? रहस्य नयाँ बजेटको नीतिमा लुकेको छ। अघिल्लो आर्थिक वर्ष 82-83सम्म विद्युतीय सवारी साधनमा मोटरको पिक our अर्थात् क्षमताका आधारमा भन्सार र कर निर्धारण हुन्थ्यो। तर नयाँ बजेटले यो व्यवस्थालाई पूर्ण रूपमा उल्ट्याउँदै गाडीको मूल्यका आधारमा कर लगाउने नयाँ नीति ल्यायो, जसका कारण नयाँ बजेट लागू हुनासाथ स्वच्छ पूर्वाधार लगानी शुल्क र अन्य करहरूको दरमा ठूलो वृद्धि भयो। बजेटपछि गाडी छुटाउँदा करोडौं बढी कर तिर्नु पर्दथ्यो। बजेट अघिको यो हतारोले कम्पनीलाई त फाइदा भयो, तर देशको ढुकुटीमा भने ठूलो धक्का लाग्यो। बजेट अघिको पुरानो राजस्व प्रणाली र बजेट पछिको नयाँ प्रणालीलाई तुलना गर्दा राज्यले प्राप्त गर्नुपर्ने कुल 1 अर्ब 2 करोड 71 लाख 82,055 रुपैयाँ बराबरको कर गुमेको छ। बीवाईडीका लोकप्रिय मोडलहरू विशेष गरी सिलायन 7 जस्ता प्रिमियम गाडीहरू पुरानै न्यून दरमा जाँचपास गराएर कम्पनीले राज्यको अरबौं राजस्व बचत गर्यो, जुन सिधा रूपमा राज्यको घाटा र निजी कम्पनीको नाफा बन्न पुग्यो। बजेटका सूचनाहरू अत्यन्त गोप्य राख्नुपर्ने संवैधानिक र कानुनी मान्यता छ, तर अर्थ प्रशासन र भन्सार प्रशासनको गम्भीर लापरवाही वा मिलेमतो बिना यसरी ठूलो परिणाममा नीतिगत छिद्र प्रयोग गरेर गाडी पास गर्न सम्भव देखिँदैन। बजेट आउनुभन्दा केही दिन वा हप्ता अघि निश्चित कम्पनीले हजारौंको संख्यामा सामान भन्सारबाट छुटाउनु सामान्य कुरा होइन। बजेटमा कुन नीति आउँदैछ र कुन गाडीमा कर बढ्दैछ भन्ने कुरा अर्थ प्रशासन वा भन्सारका उच्च अधिकारीहरूबाट पहिल्यै चुहाएको स्पष्ट देखिन्छ। यसको उच्च स्तरीय छानबिन हुनुपर्दछ।
अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क तथा दस्तुरमा हुने प्रचलित दरलाई निरन्तरता दिने।
बजारमा कर बढ्दैछ भन्ने भित्री सूचना व्यापारिक घरानासम्म कसरी पुग्यो, यो अहिलेको सबैभन्दा ठूलो प्रश्न बनेको छ। विद्युतीय सवारी साधनको प्रवर्धन गर्नु राज्यको सकारात्मक नीति हो, तर नीतिको आवरणमा हुने यस्ता वैधानिक रूपमा देखिने अनियमितता र सूचनाको गोपनीयता भङ्ग गर्ने प्रवृत्तिले राज्यको अर्थतन्त्रलाई धाराशायी बनाउँछ। बजेट अघि 1 अर्बभन्दा बढी राजस्व गुम्ने गरी भएको यो अस्वाभाविक आयातमाथि संसद र अख्तियार जस्ता निकायले गम्भीर छानबिन गर्नुपर्ने आवश्यकता देखिएको छ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।